एकीकृत नेकपा माओवादीको केन्द्रीय कमिटि बैठकमा नेताहरूको कार्यविभाजन सम्बन्धी प्रस्ताव पेश भएको छ। महासचिव कृष्ण महराले पेश गर्नुभएको प्रस्तावमा सुझाव दिन केन्द्रीय सदस्यहरूलाई आग्रह गरिएको छ। प्रस्तावमा नेता बाबुराम भट्टराईलाई अध्ययन अनुसन्धान विभागमा प्रस्ताव गरिएको छ। उहाँलाई वरिष्ठ नेता समेत प्रस्ताव गरिएको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई अन्तर्राष्ट्रिय विभागको जिम्मा दिएको छ भने संगठन र अनुगमन विभाग अर्का उपाध्यक्ष पुष्पबहादुर बोगटीलाई दिने प्रस्ताव गरिएको छ। महासचिव महरालाई संगठन विभाग दिने प्रस्ताव गरिएको छ। त्यस्तै टोपबहादुर रायमाझीलाई संसदीय दलको उपनेता प्रस्ताव गरिएको छ। वर्षमान पुनलाई स्कुलिङ, हरिवर गजुरेललाई आर्थिक, अग्नि सापकोटालाई सदन विभाग, शक्ति बस्नेतलाई उत्पादन ब्यूरो, दिननाथ शर्मालाई प्रवक्ता र हितराज पाण्डेलाई केन्द्रीय कार्यालयको जिम्मा दिने प्रस्ताव गरिएको छ। बैठक आइतबार फेरि बस्नेछ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका लागि डाक्टर बाबुराम भट्टराईलाई अध्यक्ष पद दिन तयार रहेको बताउनु भएको छ। हिमालय टेलिभिजनको साप्ताहिक कार्यक्रम the RD शोमा कुराकानी गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो।
हाम्रो हेटौँडा महाधिवेशनको बेलामा त अब अर्को महाधिवेशनसम्ममा चाहिँ वातावरण बदल्नु पर्ने हुन्छ, तपाईँले नेतृत्व गर्नुपर्छ, मैले भनिसकेकै छु। त्यस कारण त्यहाँ समस्या होइन, म तयार छु। र फेरि अर्को ढङ्गले भन्नुहुन्छ भने उहाँ फर्स्टै हुनुहुन्छ। सुरुमा चाहिँ उहाँ संयुक्त राष्ट्रिय जनआन्दोलनको संयोजक हुनुहुन्थ्यो, फर्स्टै हो। जनमोर्चाको नेता हुनुहुन्थ्यो, फर्स्टै हो। जनयुद्धमा पनि जनपरिषदको उहाँ नै प्रमुख, सरकार प्रमुख हुनुहुन्थ्यो, उहाँ फर्स्टै हो।
यसअघि उहाँले एक सार्वजनिक कार्यक्रममा पार्टी एकताका लागि नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यलाई नेतृत्व दिन आफू तयार रहेको बताउनु भएको थियो। त्यस्तै अध्यक्ष प्रचण्डले बहुमतका आधारमा नभई सहमतिका आधारमा संविधान बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सरकारको काम कारवाही सुस्त रहेकाले आवश्यक परे सरकार फेर्ने समेत पहल गर्ने चेतावनी दिनुभयो। नेकपा माओवादीका महासचिव रामबहादुर थापाले एकीकृत नेकपा माओवादीसँग कार्यगत एकता गरेर आन्दोलन गर्ने बताउनु भएको छ। क्रान्तिकारी पत्रकार महासंघले धरानमा गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव थापाले आफूले कार्यगत एकताका लागि 6 बुँदे आधारहरू अघि सारेको बताउनुभयो। उहाँले सबै कम्युनिष्ट पार्टीहरूले एकबद्ध भई आन्दोलन गरे मात्रै राजनैतिक गतिरोधको निकास हुने बताउनुभयो।
क्रान्तिकारी कम्युनिस्टहरूको एकताको निम्ति 6 बुँदे चाहिँ आधारहरू हामीले अगाडि सारेका छौँ र यो आधारमा जो ध्रुवीकरण हुन्छ, जो केन्द्रीकरण हुन्छ, त्यसले नै फेरि यो गतिरोधलाई चिर्न सक्छ र आन्दोलनलाई एउटा सफलतातिर लान सक्छ र त्यो कम्युनिस्टहरूले यहाँको सर्वहारा वर्गले त्यो आन्दोलनलाई सही ढङ्गले नेतृत्व गर्न सक्छन् भन्ने हो। र हामीले चाहिँ हाम्रा आधारहरूलाई अगाडि सारेका छौँ र यदि त्यति आधारहरूमा त्यो राजनीतिक वैचारिक जो प्रश्नहरू हामीले अगाडि सारेका छौँ र त्यसमा सहमति भयो भने एकता हुन सक्छ।
महासचिव थापाले जातीय स्वायत्त राज्य तथा पहिचान सहितको संघीय राज्यलाई तुहाउन स्थानीय निकायको निर्वाचन गर्न सरकार उद्धत रहेको आरोप समेत लगाउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको नवौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा विशेष कार्यक्रम गरी वरिष्ठ नेता नेपालले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो। पार्टी सचिव युवराज गेवालीले अध्यक्षमा प्रस्ताव गरेपछि सहभागीले ताली बजाएर अनुमोदन गरेका थिए।
र हाम्रो विचार समूहको तर्फबाट उहाँको उम्मेदवारीको घोषणा गर्दछु। सबैलाई एकचोटि आफ्नो पार्टीका केन्द्रीय कमिटिका सचिव कमरेड युवराज सक्दैन, भुँडीले ठेक्न सक्दैन। यो देशको।
उम्मेदवारी घोषणापछि नेता नेपालले पार्टीलाई गतिशीलता दिन र गुट संस्कृतिको अन्त्य गर्न आफूले उम्मेदवारी दिन लागेको बताउनुभयो।
यो वा त्यो नेताका विरुद्ध आम जनतालाई विभाजित गर्ने प्रयास गरिरहेका छन्। देशका विभिन्न भागमा गरिएका केही भेलाहरूमा पार्टीका भावी नेताहरूको क्रमानुसार नामावली घोषणा गरिएको छ। समाज र राजनीतिलाई यस्ता स्थितिवादी कोणबाट हेर्दा नौ महाधिवेशनको काम नेताको निर्वाचन गर्नु मात्रै हो भन्ने लाग्दछ।
नेपाल प्यानलबाट उपाध्यक्षमा भीम रावल, अष्टलक्ष्मी साके र युवराज गेवाली तथा महासचिवमा सुरेन्द्र पाण्डे उठ्ने नेताहरूले बताएका छन्। अन्य पदका उम्मेदवारीको नाम केही दिनभित्रै सार्वजनिक गर्ने नेताहरूले बताएका छन्। सचिवका आकांक्षी भने धेरै रहेका छन्। केपी ओली पक्षका अध्यक्षमा ओली, वरिष्ठ उपाध्यक्षमा वामदेव गौतम र महासचिवमा ईश्वर पोखरेलको नाम यसअघि घोषणा गरिसकेका छन्। एमालेको महाधिवेशन आगामी असार 19 गतेदेखि काठमाडौँमा हुँदैछ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले आफ्नो पार्टीले सरकारमा बसेर प्रतिबद्धता अनुरूप काम गर्न नसकेको गुनासो गर्नुभएको छ। कंग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख समेत रहनुभएका उपसभापति पौडेलले सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणको लागि तयार पारिएको 39 बुँदे सुझाव सार्वजनिक गर्दै निर्वाचनका बेला घोषणा पत्रमा उल्लेख गरेको कुरा सरकारले पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी बजेट विकासको प्रतिबद्धता पूरा गर्न केन्द्रित हुनुपर्ने स्पष्ट पार्नुभयो।
सुझावको आशय चाहिँ सरकार अब विपन्नमुखी, निमुखामुखी, यो सरकारले चाहिँ निमुखा र विपन्नहरूतिर बढी ध्यान दियोस् भन्ने र त्यो अनुसारको चाहिँ सामाजिक सुरक्षालाई, सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई प्राथमिकताका साथ दियोस्, शिक्षाको कुरा, स्वास्थ्यको कुरा र चाहिँ ग्रामीण क्षेत्रको सुधारको कुरा।
पार्टीबाट सरकारमा सहभागीहरूका लागि तयार पारिएको सुझाव पत्रमा सरकारले गरिब, विपन्न तथा ग्रामीण जनताको हितमा काम गर्नुपर्ने लगायतका कुरा समेटिएको छ। सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले सरकार सञ्चालनको विषयलाई लिएर प्रधानमन्त्री सुशील कोइरालाको कार्यशैलीलाई कमजोरीका रूपमा नलिन आग्रह गर्नुभएको छ। नेपाल प्रेस युनियन काठमाडौँ जिल्ला सातौं अधिवेशनको उद्घाटन गर्दै मन्त्री रिजालले प्रधानमन्त्रीले सबैलाई मिलाएर अगाडि बढ़िरहेकाले नकारात्मक टिप्पणी गर्न नहुने आग्रह गर्नुभयो। उहाँले सरकार सञ्चालन एक्लै नहुने भएकाले सबैलाई मिलाएर लैजान प्रधानमन्त्री कोइराला कटिबद्ध रहेको बताउनुभयो।
त्यो प्राथमिकता भावनाले अलिअलि एमाले भनेको कुरा काङ्ग्रेसले मान्यो, प्रधानमन्त्रीले मान्नुभयो। अलिअलि माओवादीले भनेको कुरा काङ्ग्रेसले मान्यो, प्रधानमन्त्रीले मान्नुभयो भने त्यसमा काङ्ग्रेसभित्रैबाट धेरै तीखो टिप्पणी नगर्ने, त्यो पनि उपयुक्त छैन।
मन्त्री रिजालले अन्य दलको घुर्घाइलाई लिएर सरकार नडराउने स्पष्ट पार्नुभयो। सातौं महाधिवेशनले नयाँ कार्य समिति चयन गर्नेछ। भारतीय जनता पार्टीका नेता भगत सिंह कोशियारीले नेपालको आर्थिक विकासमा सहयोग गर्न भारत सदैव तत्पर रहेको बताउनु भएको छ। हिमालय टेलिभिजनसँग कुराकानी गर्दै नेता कोशियारीले नेपालको जलस्रोत, पर्यटन लगायतका क्षेत्रको विकासको लागि भारतको सधैँ सहयोग रहने बताउनुभयो। नेपाल भारत सम्बन्धी छिमेकीको भन्दा पनि दाजुभाइको जस्तो सम्बन्ध भएको उहाँको भनाइ थियो।
All these SAARC countries, they are contiguous, they are joined together, and I think the fate of all these countries depends upon how they coordinate with each other, how they work with each other, and how they have good relations with each other. So we want good relations with all the countries, and particularly with our neighbors, who are our next door neighbors. And so far as Nepal is concerned, and Nepal has got always the privilege of having whatever you call the lion's share from Indian government. And Indian government never thinks that Nepal is another country, Nepal is neighbor. We always think that Nepal is our brother.
कोशियारीले SAARC सदस्य राष्ट्रहरूबीच प्रतिस्पर्धा भन्दा पनि सँगै अघि बढे मात्रै सुमधुर सम्बन्ध कायम रहने स्पष्ट पार्नुभयो।